समाधान गर्दै जाने मात्रै होइन। मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि भनेको छु, हामीले जति धन कमाए पनि, जति धनी देश बनाए पनि यदि देशमा भोकमरी रहिरह्यो भने, गरिबी रहिरह्यो भने, खाना लाउन नपाउने मान्छे रहिरह्यो भने, आवासविहीन मान्छे रहिरह्यो भने, बस्ने ठाउँ नभएका आवास नभएका मान्छे रहिरह्यो भने, छोराछोरी पढाउन नसक्ने अवस्था रहिरह्यो भने, बिमारी हुँदा स्वास्थ्य उपचार गर्न नसक्ने अवस्था रहिरह्यो भने अनि हामीले विकास गर्यौं भनेर गर्व गर्ने ठाउँ कहाँ? धेरै देशहरूको अहिले ठुला ठुला कुराहरूको सफलता भयो, ठुला ठुला कुराको सफलता भए पनि गरिबी निवारण गर्न सकेन र 1% 10% किन नहोस्, 10 जनामा 1 जना भोकै छ, 100मा 10 जना भोकै छ, 1000मा 100 जना भोकै छ, तर लाखमा 1000 मान्छे भोकै छ भने त्यो विकासलाई हामी विकास, सबैका लागि विकास, कोही पनि पछाडि नपरोस् भन्ने नीतिका साथ यसको योजना यही भवन सुरु गर्ने, यही भवन शिलान्यास, यही भवन उद्घाटनमा टुङ्गिँदैन। यो बेग्लै नयाँ विकासको एउटा लहर सिर्जना गर्ने उद्देश्यका साथ सुरु गरिएको। तर त्यसबीचमा कोभिड आयो, त्यसपछि म सरकारबाट हटेँ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूसँग सहयोग माग्न चाहन्छु, यस ठाउँमा स्मार्ट सहर बनाउने हो, आधुनिक सहर बनाउने हो। तपाईँले हङकङ, सिङ्गापुर, कहाँ कहाँ स्विजरल्यान्ड हेर्न जानु पर्दैन, त्यो ठाउँ हामी बनाउन सक्छौँ। यहाँ आधुनिक सहर हामी बनाउन सक्छौँ, यहाँ अरूले सक्दा हामी सक्दैनौँ, हामी सक्छौँ। तर हामीले ढिलो सुरु गऱ्यौँ, हामीले ढिलो सुरु गर्ने मौका पायौँ। हाम्रो त अलिक अगाडिसम्म अहिलेभन्दा 75 वर्ष 74 वर्ष अगाडि, 74 वर्ष अगाडिसम्म त मान्छे बोल्न पाउँदैन थियो, हिँड्न पाउँदैन थियो, केही गर्न पाउँदैन थियो। त्यस अवस्थामा हामी थियौँ। 74 वर्ष अगाडिबाट बल्ल राणा शासन पल्टाएपछि अलिकति बोल्न पाइयो। त्यसपछि पनि अनेक झिकझ्याकका बीचमा 17 सालसम्म पुग्यो। 17 सालमा राजा महेन्द्रले उ गरेर राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएर 47 सालसम्म देशलाई बर्बाद। यसरी 47 सालबाट फेरि अलिकति अगाडि बढ्न थालेको थियो। 52 सालबाट फेरि हिंसा सुरु भयो। त्यो हिंसा 10 वर्षसम्म त्यसलाई फाम्को लगाउन गाह्रो। 10 वर्षमा बल्ल सम्झाएर हिंसाबाट पार लाग्दैन भाइयो भनेर सम्झाएर ल्याइयो। तर पनि बानी चाहिँ ठाउँ ठाउँमा भटक्यो। बल्ल हिंसाबाट यता हामी आयौँ। त्यही हिंसाको फाइदा लिएर ऊ गर्ने, फेरि त्यो हिंसाको बहाना गरेर तत्कालीन राजा ज्ञानेन्द्रले कु गर्ने, फेरि देश अलग आयो। फेरि निर्वाचित प्रधानमन्त्री थुनामा हो, 17 सालभन्दा कुनै फरक होइन। निर्वाचित प्रधानमन्त्रीलाई सोझै थुनामा लगेर राखेर एउटा तथाकथित आयोग भन्ने बनाएर, शाही आयोग के के बनाएर थुनेर, उहाँ पनि थुनामै हुनुहुन्थ्यो, माननीय आजका सभापतिजी पनि थुनामै हुनुहुन्थ्यो, म पनि थुनामै थिएँ। सबै जनप्रतिनिधिहरूलाई थुनेर फेरि अधिनायकवादी शासन चलायो। 62-63को आन्दोलनबाट त्यस स्थितिलाई हामीले उल्टायौँ। त्यसलाई फेरि हिंसावादी तत्त्वहरूले त्यहाँ टुङ्गिन नदिएर फेरि हिंसा अगाडि बढाउने सोच अगाडि सारे। जनताले अस्वीकार गरेपछि, हामीले अस्वीकार गरेपछि त्यो सोच अगाडि जान सकेन, शान्ति प्रकट।
अहिले फेरि देश एउटा बाटोमा अगाडि जान खोजेको छ। अनेक थरी तत्त्वहरू, अनेक थरी तत्त्वहरू हुनु पर्दैन, नभएका कुराहरू सिर्जना गरेर, झुटा कुराहरू सिर्जना गरेर झुट फैलाउने, भ्रम फैलाउने, अराजकता समाजमा मचाउन खोज्ने, उद्योग व्यापार बन्द गराउन खोज्ने, ब्याङ्कमा ऋण खाऊ पैसा नतिर भन्ने नारा लगाउने, ब्याङ्क जसुकैको पनि ऋण खाएपछि तिर्नु पर्दैन पैसा, अनि खुब क्रान्तिकारी फैलिएर ऋण ल्याऊ पैसा नतिर। अनि नेपालको उद्योग धन्दा जसले चलाएको छ तिनीहरूलाई छेद लखेट, उद्यमी व्यवसायी बर्बाद गरिदेऊ, उद्योग बन्द गरिदेऊ, के गर्न खोजिया त्यस्ता खालका तत्त्वहरू फेरि अलिअलि सल्लाह। कुनै कुनै देशमा कहिले कहिले अवाञ्छित घटनाहरू घट्न सक्छ, लोकतन्त्रभन्दा बाहिरका गतिविधिहरू हुन सक्दछ, तर यो नेपाल हो, यहाँ हामीले सम्पूर्ण जिन्दगी यसमा खर्च गरेका छौँ, हाम्रा अग्रजहरूले यसमा खर्च गरेका छन् र हामी ठुलो बलिदानबाट ल्याएको यो डेमोक्रेसी, यसलाई अझ सुदृढ गरेर अझ व्यापक बनाएर लान्छौँ, तर यसलाई मासिन दिँदैन। यो मासिँदैन। कसैले बङ्गलादेश बनाइदिन्छु, घरमै गएर गफ गर्नु त्यस्ता बाहिर काम छैन, बङ्गलादेश बनाइदिन्छु। कहिले कहिले यस्तो लाग्छ, बाँसको झ्याङको छेउमा एउटा नर्कट हुन्छ, बाँसको टुसोभन्दा छिटो बढ्छ, बाँस अलिक यत्रो हुँदाखेरि नर्कट अलिक ठुलो भइसक्यो, अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढल्यो, नयाँ नर्कट। यी नर्कटहरू ठुलो हुँदैन, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्। कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, संकल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भने, अरूलाई गुप्र उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु। म त्यतापट्टि अहिले जानु। विकासको सन्दर्भमा यी सारा उतार चढावका बीचमा यो छोटो अवधिमा दमकमा मलाई खुसी लाग्यो। साथीहरू अझै पनि कतै कतै बाटा, ठुला बाटा त छैन, दुई चार बित्ता दुई चार हातका बाटा, ठुला बाटा छैन। पूर्व पश्चिम राजमार्ग देखिरहनु भएको छ, कस्तो बनाउँदैछौँ हामी। अब बनाउँदै गर्दा अलि धुलो दल्दैछ भने त्यसै गाली गर्नुहोस् न, मन परेन। बाटो बनाउँदा धुलो उठ्यो, बाटो बनाइसकेपछि त्यो गाडी आफै चल्न हुन्छ। हामी चौडा बाटाहरू बनाउँदैछौँ। नेपाललाई पहिले विकासका लागि पूर्वाधार चाहिने, त्यो पूर्वाधार तयार गर्दैछौँ हामी। र अब म प्रधानमन्त्रीबाट हटेपछि औद्योगिक पार्क जसले झन्डै 1 लाख मान्छेलाई त्यहाँ रोजगारीको अवसर दिन्छ। झापाले पुग्दैन, झापाका मान्छेले काम गरेर पुग्दैन त्यहाँ, त्यो मात्रै ठाउँ। अन्तबाट हामीले मान्छे ल्यायो, झापाकै मात्रै मान्छेले पुग्दैन, विभिन्न खालका मान्छे चाहिन्छ, इन्जिनियरहरू चाहिन्छ, अरू खालका मान्छे चाहिन्छ, आइटीका मान्छेहरू चाहिन्छ, श्रमिक चाहिन्छ, सबै खालका मान्छेहरू चाहिन्छ। त्यहाँ रोजगारीका थुप्रै अवसरहरूको, लाखौँ रोजगारीका अवसरहरू त्यहाँ। र हामी त्यो जमिनलाई नयाँ ढङ्गले व्यवस्थापन गर्ने र स्मार्ट सिटी बनाउने,